को राशि रहेको छ 5100। कृपया सम्पूर्ण अभिभावक वर्गहरूले ताली बजाइदिनु होला।
Hello, what's up fam, welcome to my channel. आशा गर्छु सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी दिदी मम्मी हामी चाहिँ हुन्छ नि आज स्कुलमा हुन्छ नि, आज चाहिँ स्कुलमा कार्यक्रम छ क्या। त्यही भएर टिचरहरूले गार्जेनलाई बोलाउनु लाग्छ। बहिनी चाहिँ गइसक्यो अघि नै स्कुल होइन। त्यही भएर आज चाहिँ हामी मम्मी म दिदीहरू हामी जान लाग्छौँ होइन स्कुलमा प्रोग्राम हेर्नको लागि। हामी चाहिँ अहिले जाँदैछौँ, यी अगाडि चाहिँ भाइहरू जाँदैछन् होइन। भाइ काले भइहाल्यो, नाइस भइहाल्यो। हामी चाहिँ अहिले जाँदैछौँ होइन, किनकि आज स्कुलमा प्रोग्राम हो नि त। किनकि आज स्कुलमा प्रोग्राम हो, गार्जेनहरू हुन्छ नि, गार्जेनहरूको प्रोग्राम छ क्या। बहिनीको पनि डान्स छ, बहिनीको डान्स पनि हेर्नुपर्छ कस्तो छ बहिनीको डान्स। अनि आज एउटा प्रोग्राम हुन्छ कि डान्स हुन्छ होइन, तर गार्जेनको डान्स हुन्छ, जति गार्जेन जो फर्स्ट हुन्छ नि त्यसलाई चाहिँ नि 5000 प्राइज हुन्छ क्या। साथीहरू फाइनली चाहिँ गएर अस्ति गएर सेलावाला होइन, हामी चाहिँ स्कुल पुगिसकेँ। सर आउनु लाग्छ, हामी चाहिँ पुगिसक्यो होइन फाइनल्ली। अब हामी चाहिँ टक्क हेर्न सक्नुहुन्छ, यो चाहिँ बुद्ध मन्दिर होइन। हाम्रो स्कुल कलेज स्कुलको मान्छे त यहाँ छन् होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ स्टेज हो, बाबा सुन नहोला होइन, तपाईँहरू हेर्नु होला, इन्जोय गर्नु होला भिडियो हेरेर। तपाईँ हेर्नु होइन सर म्यामहरूलाई। यो चाहिँ नि नेपाली म्याम हो, नेपाली म्याम हाम्रो जयलक्ष्मी म्याम।
स्थान हासिल गर्न सफल आदरणीय अभिभावकको नाम भन्न गइरहेको छु। उहाँ हुनुहुन्छ सरस्वती कुँवर म्याम। कृपया सबैले जोरदार ताली बजाइदिनु होला। कङ्ग्रेचुलेसन्स म्याम, धेरै धेरै हार्दिक बधाई छ। र म आदरणीय अभिभावक सरस्वती कुँवर म्यामलाई आयोजना गरेको अभिभावक आमा समूह तीज विशेष नृत्य प्रतियोगिताको तृतीय पुरस्कार राशि रहेको थियो 2100 र उक्त पुरस्कार वितरण गर्दै हुनुहुन्छ आदरणीय सर भरत कटुवाल। धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन्स म्याम। एकदमै नडराउनु आदरणीय अभिभावक जसले आजको यस कार्यक्रममा भाग लिनुभएको थियो, हजुरहरू मध्ये नै एकजना द्वितीय र तृतीय हुनुहुन्छ। पक्कै द्वितीय र तृतीय स्थानमा हजुरकै नाम छ र मैले धेरै सस्पेन्स नराखिकन, ढिला नगरिकन आजको हाम्रो यस नृत्य प्रतियोगिताको द्वितीय स्थान हासिल गर्न सफल अभिभावकको नाम भन्न गइरहेको छु। आदरणीय अभिभावक सृष्टि सिजापति म्याम। कङ्ग्रेचुलेसन्स म्याम, उहाँले द्वितीय स्थान हासिल गर्नुभएको छ र उहाँलाई पुरस्कार एवं सम्मान वितरण गरिदिन हुन हाम्रो यस विद्यालय श्री हिल वर्ल्ड इङ्गलिस बोर्डिङ स्कुलका संस्थापक आदरणीय एवं यस गरिमामय सभाका सभापति आदरणीय म्याम मेनका शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र द्वितीय पुरस्कार राशि रहेको छ 3100। कृपया सम्पूर्ण अभिभावक वर्गबाट तालीको अपेक्षा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you very much ma'am. यसै गरी प्रथम स्थान हासिल गर्न आजको यस तीज विशेष नृत्य प्रतियोगिता जुन हिल वर्ल्ड इङ्गलिस बोर्डिङ स्कुलले अभिभावक केन्द्रित भएर आयोजना गरेको छ र यस प्रतियोगिताको लागि मैले फेरि पनि धन्यवाद टक्राउन चाहन्छु आदरणीय व्यक्तित्व र सम्पूर्ण प्रतिस्पर्धी अभिभावक ज्यूहरू धन्यवादको पात्र हुनुहुन्छ। यसपालि हजुरहरूको नाम प्रथम, द्वितीय र तृतीय स्थानमा आउन सकेन भने पनि दुःख नमान्नुहोला। अर्को वर्षको तीजमा तपाईँहरूको नाम पक्कै प्रथम, द्वितीय र तृतीय स्थानमा आउनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र अब ढिला नगरिकन आजको यस नृत्य प्रतियोगिताको प्रथम हुनुहुन्छ हाम्रा आदरणीय अभिभावक लक्ष्मी सिजापति।
धनगढीमा स्थापित हुनुभएको, धनगढीमा मात्र नभई नेपालमै आफ्नो छुट्टै छवि हुनुभएका आदरणीय सर र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व दिल्लीराम शर्माज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र प्रथम पुरस्कारको राशि रहेको छ 5100। कृपया सम्पूर्ण अभिभावक वर्गहरूले ताली बजाइदिनु होला र सम्पूर्ण अभिभावक वर्गहरू जसले आजको हाम्रो यस तीज विशेष नृत्य प्रतियोगितामा भाग लिनुभयो, यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। हजुरहरूको सहभागिताको लागि सहभागिताको उच्च मूल्याङ्कन गर्दै हिल वर्ल्ड इङ्गलिस बोर्डिङ स्कुल सधैँभरि हार्दिक आभारी हुनेछ र धन्यवाद सर। हिल वर्ल्ड इङ्गलिस बोर्डिङ स्कुलले आज मात्र नभइकन अन्य यस्ता थुप्रै।
फाइनली साथीहरू हामी चाहिँ अहिले स्कुल पुगिसक्यौँ होइन। तपाईँहरू जो स्कुलमा आएर हुन्छ नि पुरानो यादहरू पुरै ताजा हुन्छ नि क्या, यस्तो भने जस्तो क्या। यो चाहिँ बच्चाहरूको स्कुल होइन, यो चाहिँ बच्चाहरू खेल्नेवाला भइहाल्यो, यो जेनेरेटर भइहाल्यो, खाने पिउने घर। यहाँ चाहिँ हामीले चाहिँ हुन्छ नि गरम अक्खा छ कि गरममा यति छ कि पुरै नगर्नु, पुरै मुख गरेर अन्त हामी मुख दिएर आउँ होइन। यो चाहिँ हाम्रो 10 क्लास भइहाल्यो होइन। म चाहिँ यो चाहिँ यो बेन्च यहाँनिर बस्थेँ क्या सेकेन्ड बेन्चमा, यहाँ चाहिँ केटी बस्थ्यो। हाम्रो चाहिँ यो बोर्ड पनि पुरै चेन्ज गरिसक्यो होइन। यो चाहिँ बाहिर भइहाल्यो होइन। जस पङ्खा चाहिँ उयो छ नि यार, ऊ चेन्ज गरेर होइन पङ्खा, पङ्खा त उयो छ नि त, बोर्ड सोर्ड उयो छ, खालि चेन्ज गर्ने एउटा बोर्ड हो, यहाँ एउटा बेन्च हटाएको छ, यति हो, केही चेन्ज छैन।
रामभाइको डान्स हेर्न पाइने।
राम।